नेमार अहिले म्याच किन खेल्नु भइरहेको छैन? यदि तपाईँ पनि यो सोच्नुहुन्छ भने यो भिडियो तपाईँको लागि नै हो। त ब्राजिलले आफ्नो चारवटा म्याच खेलिसकेछ अनि राउन्ड 16 को लागि क्वालिफाई पनि गरिसकेछ, जसमा उनीहरूलाई नर्वेलाई फेस गर्नुपर्छ। तर नेमार अहिलेसम्म मात्र एउटा म्याच खेल्नु भएछ, एउटा पनि नभन्नु, हाफ नै भन्नु, किनभने 25 देखि 30 मिनटसम्म मात्र उनी ग्राउन्डमा हुनुहुन्थ्यो। त धेरै फ्यान्सलाई यो लागिरहेछ कि नेमार इन्जर्ड हुनुहुन्छ, जसको कारण उनी म्याच खेल्नु भइरहेको छैन, तर यस्तो छैन। तर एक्चुअलीमा नेमारलाई नै ब्राजिल खेलाइरहेको छैन। बिना नेमारको अहिले ब्राजिल धेरै राम्रो फर्ममा छ र अहिले नेमारले फिल्डमा झार्नु कुनै राम्रो डिसिजन होइन, किनभने जसरी पोर्चुगलको लागि रोनाल्डो त्यसरी नै ब्राजिलको लागि नेमार धेरै इम्पोर्टेन्ट प्लेयर हुन्। नेमार ब्राजिलको लागि एउटा यस्तो प्लेयर हुन् जुन ब्राजिलले कुनै पनि सिचुएसनबाट म्याच जिताउने क्यापेसिटी राख्नुहुन्छ र ब्राजिलले नेमारको आवश्यकता राउन्ड 8-4 जस्तो ठुलो म्याचमा पर्छ, जसको कारण उनीलाई अहिले फिल्डमा झारिरहेको छैन, किनभने यदि नेमार अहिले इन्जर्ड भइहाल्नुभयो भने त्यो बेला ब्राजिललाई धेरै गाह्रो हुन्छ म्याच जित्नको लागि। ब्राजिल नेमारले खेलाउन चाहिरहेको छैन यस्तो छैन, ब्राजिल नेमारलाई ठुलो म्याचको लागि बचाएर राखिरहेछ। तपाईँले ब्राजिलको यो स्ट्र्याटेजी कस्तो लाग्यो कमेन्टमा भन्नु र के तपाईँ नेमारलाई मिस गर्नु भइरहेछ यो पनि।